अर्को महिना म जसरी भए पनि हजुरको पैसा पठाइदिन्छु।
मलाई यो त्यो बहाना चाहिन्न है भाइ। तिमीले योभन्दा अघिल्लो महिनामा पनि यो महिनामा पैसा पठाइदिन्छु भन्यौ, यो महिना पनि अर्को महिनामा पठाइदिन्छु भनिरहेको छौ। हेर है भाइ, यदि अर्को महिनामा पठाएन भने चाहिँ राम्रो हुने छैन है, मैले भनिरहेको छु।
हुँदैन यार, म जसरी भए पनि ब्याङ्क जान्छु। बल्ल ढुक्क भयो। हजुर बाबा।
छोरो, तिमीले पैसा नपठाएको पनि धेरै भइसक्यो। यता मलाई घर धन्दा चलाउन पनि गाह्रो भयो। मसँग पैसा नभएर तिम्रो भाइ बहिनीको स्कुल फी तिर्न सकेको छैन। त्यही माथि तिम्रो आमाको औषधि ल्याउन नसक्ने म पनि डाँडा माथिको जुन भइसके। म के गरौँ छोरा, मलाई बाटो देखाइदेऊ।
चिन्ता नगर्नु नि बाबा, बल्ल बल्ल पो साहुको ऋण तिर्न सकेको छु। अब जे गर्छु हजुरहरूको लागि गर्छु। जति वर्ष यो परदेशमा बस्छु नि, त्यो हजुरहरूको खुसीको लागि बस्नेछु। बरु साहुको ऋण तिरेर थोरै बचेको छ, त्यो आमाको औषधिको लागि म भोलि हालिदिन्छु। भाइ बहिनीको फीको लागि चाहिँ अर्को महिना पठाइदिन्छु। धेरै भइसक्यो भाइसँग नै नबोलेको, अनलाइनै देख्दैन। एकछिन भयो भने कल गर्छु। भाइ, किन अनलाइन आएको?
हजुर दाइ, मेरो रुमको वाइफाई सकिएको थियो, त्यही भएर अनलाइन आउनु नपाएको।
ए, अनि पढाइ कस्तो हुँदैछ?
दाइ, मेरो एक्जाम नि चलिरहेछ, फी तिर्ने पैसा नि छैन, बरु पैसा छ भने मलाई अलिकति हालिदिनु न है दाइ।
यो महिना त सकेन भाइ, बरु तिमी राम्रोसँग पढ्नु, अर्को महिना फीको लागि जसरी भए पनि पैसा पठाइदिन्छु।
दादा, नयाँ वर्ष आउँदैछ, सबैको दाजुभाइहरू घर आइसके, हजुर नआउने?
यो वर्ष यस्तै भयो बहिनी, अर्को वर्ष म पक्कै घर आउनेछु।
हरेक वर्ष अर्को वर्ष अर्को वर्ष मात्र भन्नुहुन्छ।
आउने मन त थियो नि, तर तिम्रो लागि, बा आमाको लागि, परिवारको लागि केही गरेकै छैन।
मेरो लागि केही गर्नु पर्दैन दादा, बस हजुर खुसी भएर घर आए पुग्छ।
बाबु, सन्चै छौ?
हजुर मम्मी, म सन्चै छु। अनि हजुरलाई निको भयो?
मेरो चिन्ता नगर बाबु, म निको भइसके। बरु तिमी टाइममै खाऊ, टाइममै सुत अनि राम्रोसँग काम गर। मलाई त्यति भए पुग्छ छोरा।
मम्मी, म भोलि बाबालाई खर्च हालिदिन्छु, औषधि किनेर खानु है।
अनि सुन त बाबु, सबै पैसा नपठाइदेऊ है, अलिअलि आफूलाई नि राख। कहिले बिरामी हुन्छ, कहिले के हुन्छ, भर हुँदैन अरूको देशमा।
हस् मम्मी।
बेबी, आज हजुरको सेलाटी आउने दिन होइन र?
अँ बेबी, आएर नि घर पठाइसकेँ।
जहिले पनि घर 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 भन्छ, हजुरको लागि म भन्दा घरै ठुलो भयो होइन?
त्यस्तो होइन बेबी, मेरो परिस्थिति बेग्लै नै छ।
आफ्नो लागि त के गर्न नसक्नेले कहाँ मेरो रहर सपनाहरू पुरा गर्न सक्छ र? आजदेखि मसँग नबोला, गुड बाई।
प्लिज बेबी, मलाई बुझिदेऊ। सबै छोरी मान्छेको मन, सबै छोरी मान्छेको माया किन आमाको जस्तो हुँदैन?